ल मित्रहरू सबैजनालाई गुड इभिनिङ। आज हामी अब यो हिजो भयो जुन परीक्षा थियो हाम्रो सहायक कम्प्युटर अपरेटर सङ्घको, त्यसको फिडब्याक कक्षामा छौँ है। अब हामीले हिजो दिँदै गरेको इक्जाममा कतिवटा अब्जेक्टिभ मिल्यो भनेदेखि चाहिँ यसो सम्भावना छ भन्ने कुराकानी धेरैको मनमा छ। अनि त्यस्तै गरी गएर सँगसँगै हामीले टिक लगाउँदै गर्दाखेरि कुनै एउटा अप्सन टिक लगाइराखेको छौँ, अरू अप्सनको बारेमा पनि जानकारी चाहियो तपाईँहरूलाई है। अरू अप्सनले चाहिँ के काम गर्छ त, जस्तै इक्जाममा सोध्दै गर्दाखेरि अरू सोधियो भने त्यो बेलामा चाहिँ हामीले कुन बेलामा कुन अप्सन लगाउने त भन्ने विशेष कुरामा हामी छलफल गर्छौँ। सँगसँगै लाइभमा जोडिनु भएको साथीहरूले मजाले च्याटमा गएर, च्याट बक्समा गएर च्याट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई लागेको प्रश्नहरू है, तपाईँहरूलाई चाहिँ केही डाउट छ भनेदेखि मैले भन्दै गरेको एन्सरमा कुनै ठाउँमा केही बुझ्नलाई अलिकति गाह्रो भयो जस्तो भयो भने तपाईँहरूले त्यहाँनिर पनि मलाई मेसेज गर्न सकिहाल्नुहुन्छ, म मेसेजको रिप्लाई दिइ नै हाल्छु है। तपाईँहरूले त्यहाँनिर दिनुभएको मेसेजको अनुसारले म त्यहाँ रेस्पोन्स गरि नै हाल्छु। त्यही अनुसारले चाहिँ अलिकति हामी इन्टरेक्टिभ तरिकाले नै जान्छौँ। यसमा जाँदाखेरि तपाईँहरूलाई जे जे जुन जुन ठाउँमा चाहिँ डाउट छ, त्यो डाउटहरूलाई चाहिँ सकेसम्म म क्लियर बनाउने चाहिँ कोसिसमा लाग्छु। तपाईँहरूलाई चाहिँ सकेसम्म अर्को नेक्स्ट इक्जामको लागि चाहिँ त्यही क्वेसनहरू आउँदै गर्दाखेरि चाहिँ कन्फ्युजन नहोस् भन्ने तरिकाले नै म अगाडि बढी नै हाल्छु। तपाईँहरूले त्यहाँनिर च्याटमा जानुभयो भनेदेखि होस्टको कुराकानी, को होस्टको कुराकानी देख्न सक्नुहुन्छ। तपाईँहरूले को होस्टमा गएर चाहिँ म्यासेज गर्न सक्नुहुन्छ है त। ल अब हामी आजको सेसन स्टार्ट गर्छौँ। अब सबभन्दा फर्स्टमा हामीले यहाँनिरबाट गएर चाहिँ हाम्रो सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन है, यो कुराकानी हामीले यहाँ देख्न सक्छौँ। सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनको कुराकानीमा है, अब यसको एन्सरको अहिले म यतातिरको सामान्य ज्ञानको र सार्वजनिक व्यवस्थापनतिर भन्दा पनि कम्प्युटरको पोर्सन्सतिर जान चाहेँ है। यो तपाईँहरूलाई चाहिँ यो वाला डिटेल्सवाला पिडिएफ हो यो चाहिँ है। तपाईँहरूले चाहिँ सबैको एन्सर किन हो भनेर मैले एक एकवटा अरू क्वेसन सोध्दै गर्दा इक्जाममा त्यसलाई के क्वेसन्सले सोध्छ भनेर सहज होस्, भविष्यमा चाहिँ तपाईँहरूलाई चाहिँ यो क्वेसन्सहरू आउँदै गर्दाखेरि चाहिँ सहज होस् भन्ने तरिकाले चाहिँ मैले यो राखिदिएको छु। त्यही अनुसारले चाहिँ यसलाई बुझ्नुहोला, गर्नुहोला है। अनि कतिवटा सम्बन्ध चाहिँ मिलाउनु पर्ने थियो यो इक्जाममा, म त्यतातिर पनि जान्छु, त्यतातिरको गफगाफ पनि गरि नै हाल्छु है। यो इक्जामको लागि चाहिँ विशेष कतिवटा मिलाउनु भयो भने चाहिँ ठिक हुन्छ त भन्नेतिर पनि म गइ नै हाल्छु है त। अब अहिलेको लागि चाहिँ सबभन्दा सुरुमा हाम्रो फर्स्ट क्वेसन थियो। अहिले मसँग यहाँनिर भएको सेट भनेको चाहिँ कि सी छ है। तपाईँहरूलाई देखाइरहेको सेट चाहिँ सी वाला हो है। यो इक्जाम चाहिँ 2082 3/7 भएको इक्जामको क्वेसन्स र यसको फिडब्याक हेर्दैछौँ हामी है। र तपाईँहरूलाई अवगतै छ, कतिजनालाई कतिलाई छैन होला। प्राय जस्तो लोकसेवामा हाम्रो प्रश्नहरू दोहोरिने गर्छ र त्यो प्रश्न दोहोरिँदै जाने क्रममा चाहिँ तपाईँहरूलाई भविष्यको लागि यसले ठुलो हेल्प गर्छ, त्यही भएर यसलाई एकदमै ध्यान दिनु होला है। अब सबभन्दा फर्स्टमा हामीले कम्प्युटरपट्टि जाँदाखेरि 21 नम्बरको क्वेसन्स देख्न सक्छौँ। Which is the property of foreign key in RDBMS भन्छ है। रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ फरेन की जुन छ है, फरेन कीले चाहिँ मेन के काम गर्छ भनेर चाहिँ हामीलाई सोध्न खोजिएको छ। Refer to the primary key in another table. हामीले रिलेसनसिप बनाउँदै गर्दाखेरि चाहिँ अर्को टेबलमा प्रयोग गरिने की जुन छ जसले रिलेसनसिपलाई चाहिँ हेल्प गर्छ त्यसलाई हामी फरेन की भन्ने शब्दको प्रयोग गर्छौँ भनेर बुझ्नु पर्यो। कहिलेकाहीँ तपाईँहरूलाई प्राइमेरी कीको सोध्दै गर्दाखेरि के भनेर सोध्न सक्छ त भन्दा uniquely identify each record in the table भनेर सोध्न सक्छ। त्यो बेलामा प्राइमेरी की भनेर सम्झनु होला। कहिलेकाहीँ के सोधिन सक्छ, limit the value range that can be place in a column भनेर भन्छ है। त्यसलाई चाहिँ हामी कन्स्ट्रेन्ट अथवा डोमेन कन्स्ट्रेन्ट भन्ने शब्दको प्रयोग गर्छौँ।
त्यस्तै गरी गएर कहिलेकाहीँ तपाईँहरूलाई सोधिदिन सक्छ स्पिड अफ सर्चेस क्वेरिज भनेर आउन सक्छ, त्यो बेलामा हामीले इन्डेक्स भनेर सम्झनु पर्यो है। यहाँनिर यो प्रश्नमा जाँदा अर्को हामीलाई सोधिएको प्रश्न थियो, which of the following command in PowerPoint is used to bring the user directly to the last slide of the presentation भनेर आएको थियो अर्को प्रश्न 22 नम्बरमा है। अब यसमा जानुभयो भने अलिकति मैले थोरै यहाँ तपाईँहरूलाई देखाइदिन चाहेँ। यसमा यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुराकानी के आउँछ, के थाहा पाउनुपर्छ भन्दा ध्यान दिनु होला मित्रहरू, प्रश्नहरू पछि इक्जाममा आउँदै गर्दा अहिले ध्यान दिनुभयो भने मिल्ने चान्सेस ज्यादा हुन्छ है। अहिले म नर्मल भ्यूमा छु है, मैले यसलाई F5 थिचिसकेपछि म प्रेजेन्टेसनको भ्यूमा जान्छु। यसमा मैले इन्ड थिचेँ भने सबभन्दा इन्डमा जान्छु, त्यस्तै गरी गएर होम थिचेँ भने सबभन्दा सुरुमा आउँछु है। अब यो प्रेजेन्टेसन भ्यूमा कन्ट्रोल इन्डले काम गर्दैन, कन्ट्रोल होमले काम गर्दैन। तर यदि हामीलाई नर्मल भ्यू भन्ने शब्द राखेर आउँदै गर्दाखेरि चाहिँ हाम्रो त्यो बेलामा कन्ट्रोल होमले पनि काम गर्छ, कन्ट्रोल इनले पनि काम गर्छ है। त्यो बेलामा नझुक्किनु होला। अहिले चाहिँ हामीले प्रेजेन्टेसनको भ्यूमा है, अब यहाँनिर हामीलाई खुलाएको छैन है, प्रेजेन्टेसन भ्यू भनेको हो कि अर्को नर्मल भ्यू हो भने खुलाएको छैन, त्यस्तो बेलामा चाहिँ हामीले प्रायोरिटी वाइज चाहिँ इन्ड भन्नेलाई दिनु पर्यो नखुलाएको बेलामा है। अब कन्ट्रोल इन्ड भनेको चाहिँ नर्मल विन्डोजमा चाहिँ लास्ट स्लाइडमा जानको लागि प्रयोग हुन्छ। सिफ्ट इन्ड भनेको चाहिँ हामीले सेलेक्ट गर्छ है, यो पनि सम्झिराख्नु होला, इक्जामहरूमा आउन सक्छ। जस्तै सिफ्ट थिचेर इन्ड थिच्नु भयो भने योभन्दा मुनिका स्लाइडहरू चाहिँ सेलेक्ट हुँदा रहेछन् भनेर थाहा पाउनु पर्यो है, यो क्वेसन्स आउँदै गर्दाखेरि। त्यस्तै गरी गएर अर्को, what is the purpose of title slide in a presentation भनेर भन्छ है। टाइटल स्लाइड भन्ने बित्तिकै हामीले लेआउटमा जानु हो भने टाइटल स्लाइड भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले है। यो टाइटल स्लाइडको कुराकानी गर्दाखेरि चाहिँ यसले हाम्रो कुनै पनि स्लाइडको बारेमा मेन जानकारी अथवा इन्ट्रोडक्सन दिने काम गर्छ। त्यही भएर हामीले to introduce the topic and provide basic information भनेर बुझ्नु पर्यो। अनि त्यस्तै गरी गएर यो हामीलाई लिस्ट रेफरेन्सेसको कुराकानी, साइटेसन्सको कुराकानी गऱ्यो भने यो चाहिँ प्राय इन्डमा हुन्छ भनेर सम्झनु होला। त्यस्तै गरी गएर अब डिटेल इन्फर्मेसनहरू चाहिँ प्राय बडी स्लाइडभित्र हुन्छ भनेर सम्झनु होला यहाँनिर जाँदाखेरि। अनि त्यस्तै गरी गएर अर्को which cable type uses light signal to transmit data भनेर आउँछ है। हाम्रो चाहिँ लाइटमा चाहिँ लाइट सिग्नलमा चाहिँ डाटाहरू ट्रान्समिट कसले गर्छ भनेको छ, फाइबर अप्टिक केबल भइ नै हाल्यो। कहिलेकाहीँ तपाईँहरूलाई ट्विस्टेड पेयर केबल भन्दै गर्दा यसमा इलेक्ट्रिकल सिग्नलको काम हुन्छ भनेर बुझ्नु पर्यो। कप्पर वायरको युज हुन्छ कोक्जाइलमा पनि, ट्विस्टेड पेयर केबलमा पनि। र विशेष गरेर हामीले इथरनेट नेटवर्कको लागि र टेलिफोनको लागि ट्विस्टेड पेयर केबलको प्रयोग गर्छौँ भने कोक्जाइल केबल भनेको नेटवर्कको लागि पनि युज हुन्छ र विशेष गरी गएर केबल टिभीहरूको लागि यसको प्रयोग गरेको हुन्छ, इन्टरनेटको लागि पनि युज चाहिँ गर्छौँ। र HDMI cable भन्दै गर्दाखेरि हामीले डिजिटल अडियो एन्ड भिडियो सिग्नलको लागि प्रयोग गर्छौँ। मैले फेरि पनि जानकारी गराएँ तपाईँहरू सबैजनालाई, यो एक्स्ट्रा अप्सनहरू पनि थाहा पाउनु भयो भने इक्जाममा टिक लगाउँदाखेरि कन्फिडेन्ट पनि बढ्छ र पछि गएर यो प्रश्न आउँदै गर्दा तपाईँहरूलाई सहज हुन्छ। त्यही भएर एकदम कन्सन्ट्रेसन गर्नुहोला मित्रहरू यो चिजहरूलाई। र तपाईँहरूले चाहिँ अघि नै मैले भनिसकेँ कमेन्ट गर्न सक्नुहुन्छ है, केही कन्फ्युजन भइराखेको छ भने कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। अहिले म तपाईँहरूसँग लाइभमा गफै गरि नै हाल्छु है। हामीसँग फेसबुकमा लाइभमा जोडिराख्नु भएको साथीहरू, त्यस्तै युट्युबमा जोडिराख्नु भएको साथीहरूले पनि कमेन्टहरू गर्न सक्नुहुन्छ। तपाईँहरूको केही क्वेसन्सहरू छ भने सोध्न सक्नुहुन्छ। अब त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने which type of network topology connect all the device to a central hub or switch भन्छ, स्टार टोपोलोजी है। हामी सबैलाई थाहा छ यो क्वेसन। मेस टोपोलोजी भन्ने बित्तिकै connect to every other devices भनेर बुझ्नु पर्यो। अनि त्यस्तै गरी गएर बस टोपोलोजी भन्ने बित्तिकै सिङ्गल कम्युनिकेसन ब्याकबोन लाइनको युज हुन्छ भनेर सम्झनु पर्यो। अर्को सर्कुलर लुपमा हुन्छ रिङ टोपोलोजी भनेर सम्झनु पर्यो। तपाईँहरूले यो शब्दावलीहरू चाहिँ मेन ध्यान दिनु पर्यो। अर्को 26 मा जानुभयो भने a computer is no more accessible, which of the following security principle is violated in this case भनेर भन्छ है। यसको कुराकानी गर्नु पर्दाखेरि हामी एभाइलेबिलिटी भनेर चाहिँ बुझ्नु पर्यो। त्यस्तै गरी गएर कन्फिडेन्सियलिटी भनेर भन्छ। यसको अर्थ चाहिँ के बुझ्नु पर्यो? Ensure unauthorized user can not access है, भनेको मतलब जो जो अथराइज छ उसले मात्रै एक्सेस गर्न पाउने, त्योभन्दा बाँकीकोले एक्सेस गर्न नपाउने भन्ने बुझाउँछ। इन्टिग्रिटी भन्दै गर्दाखेरि एकुरेसीको कुराकानीहरूलाई बुझाउँछ। अनि त्यस्तै गरी गएर अर्को नन रिपुडिएसन भनेर भन्छ। यसले चाहिँ can not deny the authenticity or of their action or communication भन्ने कुराकानीलाई चाहिँ जनाइराखेको हुन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर what is the primary purpose of authentication in a computer security भन्छ। अथेन्टिकेसनको मेन उद्देश्य के हो भनेर सोध्छ। तपाईँहरूले कम्प्युटरभित्र छिर्नु अगाडि चाहिँ तपाईँहरूलाई युजर नेम पासवर्ड मागिराखेको हुन्छ नि त, तपाईँ नै हो कि होइन त त्यो व्यक्ति भनेर चिन्नको लागि है। त्यसलाई हामी के भन्छ? To verify the identity of a user or entity होइन, कुनै पनि व्यक्ति यही हो कि होइन भनेर चिन्नको लागि प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। अर्को शब्दावलीको कुरा गर्दा to determine what action a user can perform भनेर भन्छ। त्यस्तोलाई हामीले एउटा शब्दमा भन्नु पर्यो भने अथराइजेसन भन्ने शब्दको प्रयोग गर्छौँ। अनि त्यस्तै गरी गएर अर्को to encrypt data during transmission भन्छ, त्यस्तोलाई हामी इन्क्रिप्सन भन्ने शब्दको प्रयोग गर्छौँ। To track user activity for auditing purpose भन्छ, त्यसलाई हामी अडिटिङ अथवा एकाउन्टिङ भन्ने शब्दको प्रयोग गरिराखेका हुन्छौँ। यस्ता शब्दहरू आउँदै गर्दाखेरि यता ध्यान दिनु पर्यो तपाईँहरूले है। अर्को यसैमा जानुभयो भने के भनिदिन्छ, which of the following is not an advantage of cyber securities भन्छ है। तलको मध्ये साइबर सेक्युरिटिजको चाहिँ advantage, not an advantage कुन चाहिँ होइन भनेर सोधिराखेको छ है। अब साइबर सेक्युरिटीको प्रयोग गरेर हाम्रो सिस्टम चाहिँ स्लो हुन्छ त हुँदैन है, यो चाहिँ होइन भनेर बुझ्नु पर्यो। साथसाथै तपाईँहरूलाई मैले एउटा जानकारी के गराएँ भन्दाखेरि यो सङ्घकोदेखि लिएर नेपाल पुलिसकोदेखि लिएर सबैको प्र्याक्टिकल क्लासहरू पनि भइराखेको छ। तपाईँहरू प्र्याक्टिकल क्लासमा चाहिँ 7:30 को टाइममा जोडिन सक्नुहुन्छ। र त्यस्तै गरी गएर एनआरबीको पनि क्लास भइराखेको छ प्र्याक्टिकलको है। एनआरबीको जो जसले नाम निकाल्नु भएको छ र अहिले प्राय हामीसँग धेरै 5-6 जना हुनुहुन्छ है, क्लास लिँदै गरिराख्नु भएको छ एनआरबीको। तपाईँ छुट्टिनु भएको छ भने एनआरबीमा नाम निक्लेर तपाईँ छुट्टिनु भएको छ भने पनि जोडिनु होला एनआरबीको कक्षामा है प्र्याक्टिकलको लागि। र त्यस्तै गरी गएर पार वानको पनि चलिरहेको छ, खानेपानीको पनि रिजल्ट आइसकेको छ। उहाँहरूले पनि प्र्याक्टिकलको 7:30 टाइमिङमा क्लास छ, त्यो टाइममा जोड्न सक्नुहुन्छ। तपाईँहरू प्र्याक्टिकल क्लासमा जोडिनको लागि चाहिँ यो दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सङ्घको, मानव अधिकारको, नेपाल पुलिसको, नेपाल आर्मीको, एनआरबीको तपाईँहरूको मेन जुनमा नाम निक्लिन्छ, नाम निक्लिने बित्तिकै कन्ट्याक्ट गरिहाल्नु पर्यो, प्र्याक्टिकल क्लासमा बसिहाल्नु पर्यो है। त्यो क्लासहरू पनि सञ्चालन भइराखेको छ डिआइटीमा। अब यसैमा जानुभयो भने 29 को कुराकानी गर्नु पर्दाखेरि which government body in Nepal is responsible for formulating and implementing policies related to information technology and cyber security भन्छ हैन। नेपालमा चाहिँ कुन चाहिँ गभर्मेन्टको बडीले चाहिँ हाम्रो इन्फर्मेसन टेक्नोलोजीको कुराकानी, साइबर सेक्युरिटीको कुराकानीलाई चाहिँ हेरिराखेको हुन्छ यो मध्ये भनेर भनेको छ। MOCIT भन्ने हामीले सम्झनु पर्यो। त्यस्तै गरी गएर मिनिस्ट्री अफ होम अफेयर्स भन्छ, यसले विशेष गरेर चाहिँ इन्टरनल सेक्युरिटीको कुराकानीहरू, माइग्रेसनको कुराकानीहरू है, यिनीहरूको कुराहरूलाई हेरिराखेको हुन्छ। फाइनेन्सको कुराकानीले इकोनोमिकको कुराकानीलाई हेरिराखेको हुन्छ भने मिनिस्ट्री अफ लको कुराकानी गर्दा लिगल कुराकानीहरूलाई हेरेको हुन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर who issue digital signature certificate according to Electronic Transaction Act CA भनेर सम्झनु पर्यो। ETA भन्ने बित्तिकै इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भन्नु बुझ्नु पर्यो, जसले चाहिँ हाम्रो आइटीसँग रिलेटेडको जति पनि रुल्सहरू छ है, साइबर सेक्युरिटीको लागि चाहिँ सहज होस् भनेर विभिन्न खालको कानुन बनाइएको छ, त्यो चिज यसले हेरेको हुन्छ। अनि त्यस्तै गरी MOE है, मिनिस्ट्री अफ एजुकेसनको कुराकानी गर्दा एजुकेसनको सेक्टरलाई यसले हेरेको हुन्छ। त्यस्तै गरी NTA को कुरा गर्दाखेरि हाम्रो नेपाल टेलिकम्युनिकेसन अथोरिटी भन्छ, जसले टेलिकम सर्भिसहरूको बारेमा हेरिराखेको हुन्छ, यो सम्झनु पर्यो तपाईँहरूले। अर्को यहाँ एउटा स्पेलिङ मेरो विचारमा छुट्टिएको हुनसक्छ है। यहाँ युनिभ्याक हुनुपर्ने ठाउँमा युनिएक मात्र भएको रहेछ, युनिभर्सल अटोमेटिक कम्प्युटर भनेर बुझ्नु पर्यो। यसको एन्सरको कुराकानी गर्नु पर्दाखेरि है 31 को एन्सर भनेको ए हुन्छ भनेर सम्झनु पर्यो तपाईँहरूले। अनि त्यस्तै गरी गएर अर्को which of the following device does track ball belongs to भन्छ। ट्र्याक बल चाहिँ कुन भित्र पर्छ, input output touch pad scanning भन्ने भयो बेलामा तपाईँहरूले के बुझ्नु पर्यो, ट्र्याक बल भन्ने बित्तिकै हाम्रो इनपुट डिभाइस जसले चाहिँ 360 डिग्रीमा चाहिँ के गराउन सक्छ त भन्दाखेरि रोटेट गराउन सक्छ भनेर सम्झनु पर्यो यहाँनिरबाट गएर। अर्को यसैमा जानुभयो भने 33 मा which file type contain instruction that can be executed by a computer operating system भनेर भन्छ। कम्प्युटर अपरेटिङ सिस्टमले तलको मध्ये कुन चाहिँ फाइललाई चाहिँ रन गर्न सक्छ, एक्जिक्युसन गर्न सक्छ भनेर भन्छ। अब गर्नलाई सबै खालकोलाई सक्छ, तर रन गर्ने टाइपको इन्स्ट्रक्सन भएको फाइल चाहिँ कुन हो भन्छ, त्यसलाई चाहिँ हामीले एक्जिक्युटेबल फाइल अथवा विशेष गरेर EXE file सम्झनुपर्छ तपाईँहरूले। एक्सटेन्सन सोध्दै गर्दा, डकुमेन्ट फाइल भन्दै गर्दा टेक्स्ट फर्मेटिङ गर्ने फाइलहरूलाई बुझ्छौँ हामीले, अडियो फाइल भन्दै गर्दा साउन्डको डेटाहरूलाई बुझ्छौँ हामीले, कम्प्रेसन फाइल भन्दा कम्प्रेसन डेटाहरूलाई बुझ्छौँ है। तपाईँहरूले डकुमेन्ट फाइल भन्दै गर्दा वर्ड, एक्सेल, पावर पोइन्टतिर जानु पर्यो, अडियो फाइल भन्दै गर्दा MP3 फाइलहरूतिर जान सक्नुहुन्छ, कम्प्रेस फाइल भन्दै गर्दाखेरि डट जिपहरूतिर जान सक्नुहुन्छ, एक्जिक्युटेबल फाइल भन्दाखेरि डट EXE भएका फाइलहरूतिर जान सक्नुहुन्छ विन्डोजको कुराकानी गर्दाखेरि है। अर्को what is the main advantage of Unicode over ASCII भनेर भन्छ है। युनिकोड चाहिँ आस्कीको कम्पेरिजनमा जाने हो भने फाइदा चाहिँ के छ त यसमा, आस्की भन्दा यसमा के चिज भेट्छौँ त भनेर हामीलाई सोधिएको छ। युनिकोडको कुराकानी गर्दाखेरि चाहिँ यसमा धेरै मात्रामा क्यारेक्टर सेटहरू हुन्छन् भनेर हामीले सम्झनु पर्यो। यसको साइजको कुराकानी गर्नु पर्दाखेरि आस्कीको साइज सानो हुन्छ भने युनिकोडको साइज ठुलो हुन्छ, यो सम्झनु पर्यो। आस्कीले विशेष गरेर इङ्ग्लिसलाई फोकस गर्छ भने युनिकोडले चाहिँ धेरै ल्याङ्ग्वेजहरूलाई फोकस गर्छ भनेर बुझ्नु पर्यो। युनिकोडको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अलिकति धेरै भएको कारणले अलिक कम्प्लेक्स हुन्छ, स्लोवर हुन्छ भनेर बुझ्नु पर्यो है यहाँनिरबाट गएर। अर्को 35 मा जानुभयो भने which is the resource manager in a computer system भन्छ। कम्प्युटरमा चाहिँ तलको मध्ये कसले रिसोर्स म्यानेज गर्ने काम गर्छ भनेर सोध्छ हामीलाई। सिपियु भन्ने बित्तिकै हामीले इन्स्ट्रक्सनहरूलाई एक्जिक्युट गर्छ भनेर बुझ्नु पर्यो। सिस्टम एडमिनिस्ट्रेटरको कुराकानी गर्नुपर्दा विशेष गरेर यसले चाहिँ कुनै एउटा सिस्टमलाई मात्रै हेर्ने काम गर्छ भनेर बुझ्नु पर्यो। नेटवर्क एडमिनिस्ट्रेटर भन्दै गर्दाखेरि कुनै नेटवर्क स्पेसिफिक भागलाई मात्र हेर्छ भनेर बुझ्नु पर्यो भने अपरेटिङ सिस्टमले चाहिँ होल ओभर सबै चिजलाई हेर्छ भनेर थाहा पाउनु पर्यो। 35 को एन्सर सी हुन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर अर्को which of the following file extension suggests that the file is a backup copy भन्छ। तलको मध्ये कुन चाहिँ ब्याकअप वाला फाइलको चाहिँ एक्सटेन्सन हो भन्न खोजिएको तपाईहरुलाई .bak भनेर सम्झनु पर्यो है। एक्सटेन्सनहरुको लिस्ट चाहिँ तपाईहरुलाई याद गरिराख्नुपर्छ। txt भन्ने बित्तिकै प्लेन टेक्स्ट फाइल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो दुईटालाई चाहिँ हामीले एक्सटेन्सनको रूपमा लिँदैनौँ है। तपाईहरुलाई फेरि पनि एउटा जानकारी गराउन चाहे मैले, हाम्रो यही 12 गतेबाट नयाँ कक्षा सञ्चालन हुँदैछ बिहिबारबाट, सुदूरपश्चिम विशेष है। त्यसमा सुदूरपश्चिमको ऐन कानुनको कुराहरू पनि छन्, सबै कुराहरू हामी पढ्छौँ। त्यो कक्षामा जोडिनको लागि पनि तपाईहरुले दिएको नम्बरको भाइबर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। सुदूरपश्चिमको कक्षामा जोडिनको लागि यही 12 गतेबाट सुरु हुँदैछ, बिहिबारबाट सुरु हुँदैछ। त्यो कक्षामा जोडिन सक्नुहुन्छ। र त्यो भनेको सब्जेक्टिभ लेख्नु पर्दैन, टिक लगाएको भरमा, अब्जेक्टिभको भरमा तपाईहरुले त्यसमा नाम निकाल्न सक्नुहुन्छ। र सँगसँगै तपाईहरुको त्यसको टाइम अझै बाँकी छ, फर्म भर्ने म्याद अझै बाँकी छ, भरिहाल्नु होला है। अब यसैमा जानुभयो भने 37 को कुराकानीमा छौँ हामी। 37 मा जानुभयो भने which section in Windows allow you to add or remove program भन्छ। हामीलाई रिमुभ प्रोग्राम, कुनै प्रोग्रामहरू एड गर्नु पर्यो, हटाउनु पर्यो भने के को युज गर्ने भन्छ है। एउटा तपाईहरुले कन्ट्रोल प्यानल भन्ने हुन्छ, कन्ट्रोल गर्नुभयो भने हामी कन्ट्रोल प्यानलमा जान सक्छौँ। यसमा जानुभयो भने तपाईहरुले यसमा एउटा अप्सन हुन्छ हाम्रो प्रोग्राम एन्ड फिचर्स भनेर देख्न सक्नुहुन्छ।
यसमा गएर कुनै पनि एप्लिकेसन्सहरूलाई सजिलैसँग तपाईँहरूले इन्स्टल पनि गर्न सक्नुहुन्छ, सँगसँगै अनइन्स्टल पनि गर्न सक्नुहुन्छ है, अनइन्स्टल गरेर। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने कहिलेकाहीँ टास्क बार सेटिङ भन्छ। हामीले यहाँनिर राइट क्लिक गर्दाखेरि चाहिँ टास्क बारको सेटिङको कुराकानीहरूलाई देख्न सक्छौँ है। टास्क बार सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो टास्क बारलाई कस्टमाइज गर्नको लागि, मिलाउनको लागि प्रयोग गर्छौँ। अनि रन डायलग बक्स भन्छ। रन डायलग बक्स भन्ने बित्तिकै मैले विन्डोज are गर्ने बित्तिकै आउँछ नि यहाँ बसेर तपाईँहरूले कुनै पनि एप्लिकेसनहरू सहजै फास्ट तरिकाले खोल्न सक्नुहुन्छ। सिस्टम कन्फिगरेसन युटिलिटिज भनेर भन्छ। अब हामीले चाहिँ हाम्रो सिस्टमहरूलाई म्यानेज गराउनको लागि चाहिँ यसको प्रयोग गरेका हुन्छौँ भनेर बुझ्नु पर्यो। अर्को यसैमा जानुभयो भने 38 को कुराकानीमा the keyboard shortcut key of a Windows Explorer or File Explorer in the Windows operating system भनेर भन्छ। यसको कुराकानी गर्दा हामीले विन्डोज कीसँग ई थिच्यौँ भने हाम्रो एक्सप्लोरर ओपन हुन्छ है। तपाईँले यहाँबाट गएर सजिलैसँग आफ्नो डिभाइसहरूमा आफ्नो युजेस भइराखेको कुराहरूमा सजिलैसँग छिर्न सक्नुहुन्छ। र सँगसँगै यसमा कन्ट्रोल ई थिच्नु भयो भने यो सर्च बारमा चाहिँ कर्सर गइराखेको हुन्छ कन्ट्रोल ई गर्दाखेरि है। अनि त्यस्तै गरी गएर अर्को विन्डोजसँग तपाईँहरूले डब्लु है, डब्लु थिच्नु भयो भने विगेट्सहरू यसरी हामीलाई देखाइदिन्छ। त्यस्तै गरी गएर विन्डोजसँग यास थिच्नु भयो भने त्यो बेलामा हामीले हाम्रो प्रोग्रामहरू सर्च गर्ने एरिया खोलिन्छ। यो अरू पनि सम्झनु होला मित्रहरू, इक्जाममा अरू आउँछन् है। हामीले एउटा कुरालाई मात्र ध्यान दिएको हुन्छौँ, पछि इक्जाम बिग्रन्छ, त्यही भएर यो चिजहरूलाई पनि ध्यान दिनु पर्यो है। अर्को यसैमा जानुभयो भने 39 नम्बरमा which of the following command is use to correct the spelling and grammar in MS Word भन्छ। स्पेलिङ ग्रामरहरूलाई चाहिँ करेक्ट गराउनको लागि चाहिँ के को युज गरिएको हुन्छ त? स्पेलिङ ग्रामरको डायलग बक्सहरूको प्रयोग भएको हुन्छ भनेर सम्झनु पर्यो। In MS Word page setup dialog box can be open by भन्छ। तपाईँहरूले MS word खोल्नु भयो भने है, MS वर्डमा जानुभयो भने पेज सेटअप डायलग बक्स चाहिँ कसरी खोल्न सक्नुहुन्छ भनेको, जस्तै मैले यहाँनिर गएर डबल क्लिक गरेँ भने पनि पेज सेटअप डायलग बक्स खोलिन्छ, माथि गएर डबल क्लिक गरेँ भने पनि पेज सेटअप डायलग बक्स खोलिन्छ है। भनेको मतलब anywhere in horizontal or vertical ruler है, यहाँबाट गएर चाहिँ खोल्न सक्नुहुन्छ भन्ने कुराकानी भयो। त्यस्तै गरी गएर लेफ्ट मार्जिनले के काम गर्छ भन्छ, एडजस्ट गर्ने, मार्जिनलाई एडजस्ट गर्ने, राइट मार्जिनले पनि हाम्रो राइटपट्टिको मार्जिनको साइजहरूलाई म्यानेज गर्ने। अनि move table column in horizontal ruler भन्छ, भनेको हाम्रो चाहिँ के गरिदिन्छ त भन्दाखेरि टेबलहरूको कुराकानी गर्दै जाँदाखेरि त्यसलाई म्यानेज गराउनको लागि चाहिँ माथि रुलरमा पनि त्यसको साइजहरू एडजस्ट गराउने अप्सन आइराखेको हुन्छ, त्यो कुराकानी भन्न खोजिएको। अर्को यसैमा जानुभयो भने 41 मा in a word processing application, which element display information such as page number, word count, spell checking भनेर भन्छ। त्यो कुराकानी कहाँ देखाएको हुन्छ? स्ट्याटस बारमा देखाएको हुन्छ। यहाँ मुनिपट्टि जानुभयो भने स्ट्याटस बारमा त्यो जानकारीहरू दिइराखेको हुन्छ, तपाईँको पेज कति छ, सबै इन्फर्मेसनहरू त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। स्ट्याटस बारको कुराकानी गर्न खोजेको है। हामीले यहाँ डकुमेन्टहरू केही टाइप गर्दै जाँदाखेरि चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ यहाँ देखाउँछ, पेज कति छ, वर्ड कति छ भन्ने खालका इन्फर्मेसनहरू चाहिँ त्यहाँबाट गएर हेर्न सक्छौँ भनेर भन्न खोजिएको हो है। अनि त्यस्तै गरी गएर अर्को रुलरको काम हामीले बुझिहाल्यौँ। टुलबार भन्ने बित्तिकै हामीले नर्मल सेभ, कपी, पेस्ट गर्ने कुराहरूलाई हेर्न सक्छौँ। मेनु भन्ने बित्तिकै हामीले ड्रप डाउन लिस्टको आधारमा चाहिँ के के कन्टेन्टहरू छ त्यसलाई चलाउनुको लागि प्रयोग गर्छौँ भनेर बुझ्नु पर्यो है। यसरी हामीले यसलाई हेर्न सक्छौँ। त्यस्तै गरी गएर which option in Microsoft Word is use to create a bullet भन्छ। बुलेट ल्याउनलाई हामीले बुलेट अप्सनको युज गर्छौँ। नम्बरिङको लागि नम्बर लिस्टको युज गर्छौँ। इन्डेन्टेसन भनेको स्पेसहरू म्यानेज गर्नको लागि, अलाइनमेन्ट भनेको पोजिसनहरू मिलाउनको लागि है। अर्को which key is use to open the help window in MS Word भन्छ। हेल्प भन्नु पर्यो भने F1 भनेर सम्झनुहोस्, रिनेम भन्नु पर्यो भने F2 भनेर सम्झनुहोस्। F9 भन्ने बित्तिकै हामीले वर्ड फिल्डहरूलाई अपडेट गर्ने भनेर सम्झनुहोस्। F11 भनेको चाहिँ नेक्स्ट वर्ड फिल्डमा हामी जम्प गर्नु पर्यो भने त्यसको लागि F11 को युज गर्छौँ भनेर सम्झनु पर्यो। अर्को 44 मा जानुभयो भने है, यहाँनिर what function do we use to return the remainder भन्छ। रिमाइन्डर निकाल्न के को युज गर्छौँ? मोडको युज गर्छौँ। राउन्ड भनेको हामीले नम्बरहरू डेसिमलमा आउँदै गर्दा त्यसलाई राउन्ड अफहरू गराउनु पर्यो, मिलाउनु पर्यो, यति अङ्कमा गराउने भनेर सेटिङ मिलाउनु मिल्छ। फ्याक्टोरियलहरू निकाल्नु पर्यो भने फ्याक्ट भन्ने अप्सन्सको प्रयोग गर्न सक्छौँ। यसरी हामीले यसलाई हेर्न सक्छौँ। त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने यहाँनिरबाट गएर how are cell label as in spreadsheet भनेर आइराखेको हुन्छ हामीलाई है। अब यसको कुराकानी गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि A1 B1 C1 है, विशेष गरेर चाहिँ हामीले A1 B1 C1 भन्ने बित्तिकै हाम्रो सेलहरूको चाहिँ लेभल है यो तरिकाले आएको हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो यहाँनिरबाट गएर। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने a function inside another function is called भन्छ है। कुनै एउटा फङ्सन्सको भित्र अर्को फङ्सन छ भने त्यसलाई हामी के भन्छौँ भनेर सोधिराखेको हुन्छ, त्यस्तोलाई हामी नेस्टेड फङ्सन्स भन्छौँ भनेर सम्झनु पर्यो, नेस्टेड फङ्सन्स। अनि त्यस्तै गरी गएर सम फङ्सन भनेको एडको लागि प्रयोग गर्छौँ, टेक्स्ट फङ्सन भनेको टेक्स्टहरूलाई म्यानेज गराउनको लागि चाहिँ यसको प्रयोग भइराखेको हुन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर what does the function sum A1 colon A10 भन्छ। हामीले सम थिचेर A1 colon A10 गऱ्यौँ भने के हुन्छ भन्छ है, एड गर्ने भयो A1 देखि A10 सम्म। What does formatting row and column involve in the electronic spreadsheet भन्छ। फर्मेटिङ रो र कोलमले के काम गर्छ भन्छ, त्यसले चाहिँ रोको कोलमको विथ हाइट म्यानेज गर्ने काम गर्छ भनेर भन्नु पर्यो। अर्को which of the following improve the speed of data retrieval operation on a database table भन्छ। हामीले डाटाबेसमा चाहिँ रिट्राइभ डाटाहरू तान्न छिट्टो गराउनु पर्यो भने के गर्ने भन्छ, इन्डेक्सिङ गर्ने भनेर भन्छ। अनि त्यस्तै गरी गएर फिल्डको कुराकानी गर्नु पर्दाखेरि कोलम भनेर सम्झनु पर्यो, रिकर्डको कुराकानी गर्दा रो भनेर सम्झनु पर्यो, रिलेसनसिपको कुराकानी गर्दा मल्टिपल टेबलहरू बिचको कनेक्सन भनेर सम्झनु पर्यो। किवर्ड याद गर्नु होला मित्रहरू, शब्दहरू एक एकवटा शब्दहरू चाहिँ तपाईँहरूले फोकस गर्नु पर्यो। प्राइमेरी कीको कुराकानी गर्नु पर्दाखेरि जसले चाहिँ हाम्रो इच रेकर्डलाई युनिक बनाउनको लागि मद्दत पुर्याउँछ भनेर सम्झनु पर्यो है। अब अघि नै मैले भनिसकेँ प्र्याक्टिकल क्लासहरूको लागि जोडिन सक्नुहुन्छ। अब मार्क्सको कुराकानी गर्नु पर्दाखेरि है, कति ल्याउँदाखेरि चाहिँ अलिकति ठिक होला त यो एक्जाममा भन्ने कुराकानी धेरैजनालाई छ। अब हाम्रो अलिकति थोरै सङ्घको फिफ्थ लेभलको भन्दा प्राय जस्तो इतिहास हेर्ने हो भने फोर्थ लेभलको क्वेसन्स गाह्रो आउँथ्यो। सङ्घको फिफ्थ लेभलको भन्दा फोर्थ लेभलको क्वेसन चाहिँ अलिकति थोरै गाह्रो हुन्थ्यो, तर यो चोटि चाहिँ फिफ्थ लेभलको भन्दा फोर्थ लेभलको क्वेसन सजिलो आएको छ है। पहिला पहिलाको प्रिभियस क्वेसन्सहरू हेर्नुभयो भने प्राय जस्तो फोर्थ लेभलको क्वेसन चाहिँ गाह्रो बनाउँछन् अनि फिफ्थ लेभलको क्वेसन चाहिँ सजिलो बनाउँथे है। अहिले चाहिँ ठ्याक्कै उल्टो जस्तो भएको छ है। अब एक किसिमले त फिफ्थ भन्दा फोर्थको सजिलो हुनु पर्यो लेभल अनुसारले हुनको लागि, तर मैले हिस्ट्रीको कुराकानी गर्दैछु अहिलेलाई चाहिँ, हिस्ट्रीमा चाहिँ त्यस्तो हुन्थ्यो है। अब तर अहिले तपाईँहरूले यसमा चाहिँ मैले सङ्घको फिफ्थ लेभलमा 35 भन्दा माथि भनेर भन्थेँ है। अब यसमा चाहिँ 40 भन्दा माथि भनेर भन्नुपर्छ है। 40 भन्दा माथि चाहिँ किनकि जिकेको क्वेसन्सहरू, पब्लिक म्यानेजमेन्टको क्वेसन्सहरू पनि यसमा हामीलाई आइटीलाई चाहिने जस्तै नै थियो है, त्यस्तो धेरै कम्प्लेक्स भन्न मिल्दैन हामीले। अनि कम्प्युटरपट्टिको क्वेसन्सहरू पनि एकदम ठिक्कको छ हामीलाई है, त्यही भएर 40 भन्दा इभब is best यसको लागि है। तपाईँहरूको जो जसको 40 भन्दा माथि आएको छ उहाँहरूले चाहिँ टाइपिङको कुराकानीहरू, नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङहरू बढाउँदै जानुहोस्, प्र्याक्टिकलहरूको क्लासहरू जोइन गर्दै जानुहोस्, त्यो गर्नुभयो भने बेस्ट हुन्छ। अनि टाइपिङको लागि जेरोदेखि हिरो है। तपाईँहरू कतिजना मित्रहरूलाई मैले अलिकति कतिजना नयाँ हुनुहुन्छ है, मसँग फर्स्टचोटि जोडिँदै हुनुहुन्छ, उहाँहरूको लागि मैले अलिकति थोरै जानकारी दिन चाहेँ। तपाईँहरूले चाहिँ डिआइटी सोलुसनको युट्युब च्यानल पनि छ, सँगसँगै डिआइटी सोलुसनको चाहिँ फेसबुक पेज पनि छ। तपाईँहरू यो पेजमा, यो च्यानलमा, यसमा हामीले चाहिँ भ्याकेन्सीदेखि लिएर हरेक कुराहरू अपडेट गरिदिइराखेको हुन्छौँ। कतिजनालाई भ्याकेन्सी कहिले आउँछ थाहा हुँदैन है, हामीले यहाँ हालिदिइहाल्छौँ। सिलेबस नयाँ अपडेटेड भएको हुन्छ थाहा हुँदैन, यहाँ हालिदिइहाल्छौँ। यो डिआइटी सोलुसनको युट्युब च्यानल छ, यसलाई सब्सक्राइब गर्नुहोस्। अनि त्यस्तै गरी गएर अर्को डिआइटी सोलुसनको पेज छ है, यसमा पनि हामीले चाहिने इम्पोर्टेन्ट कुराहरू चाहिँ हालिदिइराखेको हुन्छौँ। सँगसँगै व्यक्तिगत है मसँग जोडिनको लागि एउटा भिन्दै पेज पनि छ, सुदीप घिमिरे 365। तपाईहरुले सुदीप घिमिरे 365 गर्दाखेरि इन्स्टाग्राममा पनि भेट्न सक्नुहुन्छ, सुदीप घिमिरे 365 फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, टिकटकमा पनि भेट्न सक्नुहुन्छ। सबै ठाउँमा नेम सेम छ है। तपाईहरुलाई सजिलो हुन्छ, सहज हुन्छ कनेक्सनमा जुटिनको लागि। यो पेजहरूमा तपाईहरु गइराख्नु पनि सजिलो हुन्छ। र अर्को तपाईहरुको लागि चाहिँ एउटा विशेष तपाईहरुलाई कहिलेकाहीँ क्वेसन्सहरू डिस्कसन गर्नको लागि एउटा कम्प्युटर अपरेटर IT officer भन्ने छुट्टै एउटा ग्रुप पनि छ। यो ग्रुपमा आएर तपाईहरुले चाहिँ आफूलाई लागेका क्वेसन्सहरू मजाले सेयर गर्न सक्नुहुन्छ है। केही क्वेसन्सहरू कन्फ्युजन भयो भनेदेखि आफूलाई थाहा भएको ज्ञानगुणका कुराहरू अरूमा सेयर गर्न सक्नुहुन्छ। अनि अरूले यस्तो क्वेसन्सहरू पोस्ट गर्दै जाँदाखेरि तपाईहरुले पनि त्यहाँनिर चाहिँ गएर रिप्लाईहरू दिन मिल्छ, आफ्नो नलेज चाहिँ इन्क्रिज गराउन सक्नुहुन्छ। यो कम्प्युटर अपरेटर IT officer भन्ने ग्रुप है। त्यस्तै गरी गएर यो DIT सोलुसनको पेज, युट्युब च्यानल अनि मेरो व्यक्तिगत एउटा पेज भनौँ है, यो पेजहरूमा तपाईहरु फलो गर्न सक्नुहुन्छ। अब अहिलेलाई म यताबाट फेसबुक र युट्युबको लगे जुन लाइभ छ त्यहाँबाट चाहिँ बिदाबारी हुन्छु। जुममा म बस्छु, एकछिन तपाईहरुसँग गफगाफ गर्छु। जो जो जुमबाट जोडिनु भएको छ उहाँहरूसँग एकछिन म गफगाफ गर्छु। अहिले म फेसबुक र युट्युबबाट चाहिँ बिदा हुन्छु। क्लासमा अघि नै मैले भनिसकेँ, जोडिनको लागि तपाईहरुले चाहिँ दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब नयाँ कक्षा 12 गतेबाट यही बिहिबारबाट सुरु हुँदैछ, सुदूरपश्चिम विशेष, त्यसमा जोडिन सक्नुहुन्छ। प्र्याक्टिकल क्लासहरूको लागि पनि यो नम्बरको भाइबर वाट्सएपमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अहिले म त्यतातिरबाट बिदाबारी भएँ, यता म जुममा अब जोडिनु भएको साथीहरूसँग एकछिन गफगाफ गरिहाल्छु है त।